ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिलवालले भारतीय company Power Trade Corporation of India पिटिसीसँग विद्युत खरिद गर्दा करिब 43 करोड रुपियाँ बराबरको गडबडी भएको प्रमाण फेला परेको छ। घिसिङले सिलवाललाई कार्यकारी निर्देशक नियुक्त गरेको भोलिपल्टै पिटिसीसँग गरिएको विद्युत खरिद सम्झौतामा कम्पनीले आफै प्रस्ताव गरेको भन्दा बढी दर तिरेर बिजुली किन्ने निर्णय गरेको देखिन्छ। 8 अगस्त 2025मा पिटिसीले प्रति युनिट 6 रुपैयाँ 74 पैसा भारतीय रुपैयाँ नेपाली रुपैयाँ 10 रुपैयाँ 78 पैसामा बिजुली बिक्री गर्ने प्रस्ताव पठाएको थियो। तर 22 सेप्टेम्बर 6 असोजमा सिलवाल नियुक्त भएको भोलिपल्टै नयाँ प्रस्ताव मागेर 6 रुपैयाँ 95 पैसा भारतीय रुपैयाँ नेपाली रुपैयाँ 11 रुपैयाँ 12 पैसा दरमा सम्झौता गरिएको थियो। सो दर 34 पैसा बढी हो, जसका कारण 5 महिनामा मात्र 43 करोड रुपैयाँ नोक्सान हुने देखिन्छ।
पिटिसी इन्डियासँगै सम्झौता गरेर अरू अप्सन हुँदाहुँदै, अरू एक्सचेन्ज मार्केटमा सस्तो बिजुली उपलब्ध हुने अप्सन हुँदाहुँदै पिटिसी इन्डियासँग त्यो पनि अलिकति ड्यु प्रोसेस फलो नगरेर किन यो टेक ओर पेको पिपिए गरियो भन्ने कुरा चाहिँ अलिकति आशंकायुक्त चाहिँ देखिन्छ। अन्तर्राष्ट्रिय मूल्यमा यसको कच्चा पदार्थ कोइलाको मूल्यमा वृद्धि नभएको अवस्थामा त्यो पिटिसी इन्डियाले त्यो मूल्य किन बढायो र त्यो मूल्य बढाइसकेपछि विद्युत प्राधिकरणले नेगोसिएसनको प्रयास गरे कि गरेन भन्ने कुरा त अलिकति अपारदर्शी नै देखिन्छ। यो कुराको पारदर्शी रूपमा जवाब चाहिँ विद्युत प्राधिकरणले दिनुपर्छ।
यो विषय विवादित बनेपछि ऊर्जा मन्त्री घिसिङले स्पष्टीकरण समेत दिनुभएको छ। उहाँले सामाजिक सञ्जाल मार्फत पिटिसीसँगको सम्झौताको निर्णय व्यक्तिगत स्वार्थ, सेटिङ वा नाजायज कारणका लागि नभई राष्ट्र र प्राधिकरणको हितमा गरिएको दावी गर्नुभएको छ। यसका साथै प्राधिकरणले पनि यसमा गलत प्रचार भइरहेको दावी गरेको छ।
केही परिमाणको विद्युत चाहिँ करिब 200 मेगावाट जति विद्युत चाहिँ हामीलाई 24 घन्टा चाहिन्छ फर्म पावरको रूपमा र त्यसलाई बेस इम्पोर्ट भनेर त्यो आवश्यकता हो। र त्यही आवश्यकता स्वरूपै हामीले भारतका सरकारी निकाय एनबिबिएनलाई र पिटिसीलाई हामीले प्रस्ताव पनि माग्यौँ र त्यो प्रस्ताव माग गर्दाखेरि सबभन्दा सस्तो प्रस्ताव र सबभन्दा आकर्षक प्रस्ताव जुन हो त्यसलाई नियमसङ्गत ढङ्गले निर्णय गरेर सम्झौता गरिएको हो र त्यसमा विवाद उठाउनु पर्ने विषय चाहिँ मलाई छ जस्तो लाग्दैन।
यो सम्झौताले पारदर्शितामाथि नै प्रश्न उठाएको छ। सम्झौता कार्यान्वयनमा गएको खण्डमा त्यसले प्राधिकरणलाई ठूलो घाटा हुने जोखिम बढेको छ। इमेज समाचारका लागि क्यामेरामा भूपेन्द्र खड्काका साथमा नरेन्द्र महतारा, काठमाडौँ।